रेड बुकमा त्यो छुट्टा छुट्टैमा जुन हामीले छुट्याएका छौँ, त्यो प्रिन्ट मिस्टेक नभनौँ, त्यो टेक्निकल कारणले त्रुटि भएको हो। र यो सुरुङ मार्गको लागि हामीले एक मुष्ट 59 करोड रुपियाँ छुट्याएका छौँ। र अब यो यस वर्षदेखि नेपाल सरकारले धेरै ठाउँमा सुरुङ मार्गको अध्ययन हामी गर्न गइरहेका छौँ, चाहे त्यो खुर्कोट होस्, चाहे त्यो लामा बगर लप्ची सडक होस्, चाहे त्यो पश्चिमका धेरै सडकहरू होस् जो कि रेड बुकमा आइसकेको छ, चाहे बुटवल रूपन्देहीका सडकहरू होस्। त त्यो कुरा के छ भनेदेखि त्यो यसपालिदेखि हामीले पहिलाका सरकारहरूको पालामा हामीले छलफल गरेका थियौँ, तर यसपालिदेखि हामीले बजेटै छुट्याएर कामको गतिलाई अगाडि बढाएका छौँ। र मान्य सहजीवलाई म के विश्वास दिलाउन चाहन्छु कि यो सुरुङ मार्ग अहिले यो टेक्नोलोजी हाम्रो नेपालमा नभएको हुनाले हामीले ट्रान्सफर गरी बाहिरबाट ल्याइरहेका छौँ र यसपालि नागढुङ्गाबाट हामीले यसको सुरुवात गर्न गइरहेका छौँ। त्यस्तै केही मान्य सहजीवहरूले पानी जहाजको कुरा उठाउनुभयो कि यसमा बजेट यति कम किन र आजको समयमा पानी जहाजको आवश्यकता छ कि छैन, त्यो बारेमा म के भन्न चाहन्छु कि वास्तवमा बजेट अहिले हामीले जति छुट्याए पनि आवश्यकता अनुसार मन्त्रालयले व्यवस्था गर्नेछ। अहिले इनिसियल एजमा हामी छौँ, सुरुको स्टेजमा हामी छौँ, किनकि कुनै चिज नसोचिकन बनाउन सकिन्न। र यही सन्दर्भमा यो सरकारले पानी जहाजको अफिस स्थापना गरेर गण्डकी कोशीहरूमा सर्वे गर्न नेपाली प्राविधिक टिम र भारतीय प्राविधिक टिम, नेपालतिर नेपाली र भारततिर भारतको कतिचोटि हाम्रो मिटिङ पनि भइसकेको छ। र यो सुरुङ मार्गको सँगसँगै यो पानी जहाजको कामलाई पनि यो सरकार प्रिफरेन्समा राखेर अगाडि बढाइने प्रतिबद्धता म जानकारी गराउन चाहन्छु।